सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। धर्म श्रवणको समयमा चाहिँ गुजुप्पै भएर बस्दा हुन्छ है, सबै अटाउने गरी। पछिबाट आउने उपासिकाहरू यसो जहाँ जहाँ खाली देखिन्छ त्यहीँ त्यहीँ हेरेर बस्दा हुन्छ। योगीहरू पनि गुजुप्पै भएर बस्दा हुन्छ एकछिनलाई। र आज मेरो चाहिँ यो ठाउँमा द्वितीय बारको ध्यान शिविर थाई नेपाली सङ्घबाट चाहिँ अहिले यो बिहारमा कतिचोटि भइसक्यो? तीनचोटि नि। अहिले यो बिहारमा तीनचोटि नि। थाई नेपाली सङ्घको यो तृतीय बारको, मेरो चाहिँ यो बिहारमा द्वितीय बार, त्यहाँभन्दा अगाडि वाच्याड्याङमा भएको थियो। र पोहोर पनि यो साल पनि बिहार चाहिँ यही बिहार हो, तर ध्यान बस्ने हल चाहिँ यो सालको चाहिँ झन् शान्ति वातावरण भएको हल छ। द्वितीय अथवा तृतीय बारको सप्ताह मोगोक विपश्यना ध्यान शिविर आज प्रथम दिन ब्याङ्कक नगरपालिका एकमाई वात्थाथङ विहार जस्तै सुवर्ण धातु विहार त्यसरी नै आउँछ होला नि। सुवर्ण धातु विहार नै श्वेधाट हो च्याउ। र सुवर्ण धातु विहारमा आज ध्यान शिविरको प्रथम दिन बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमारको आशीर्वादलाई शिरोधार्य गरिकन र आज प्रथम दिन देशना आरम्भ हुँदैछ र योगीहरू स्वच्छन्द एरिया पथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। अहिले यहाँ यतिको बोलेको आवाज पछाडिका योगीहरूलाई राम्रै सुनिएको छ, यताका योगीहरूलाई पनि सुनिएछ नि। र आज योगीहरू प्रथम दिनको ध्यान बिहानदेखिबाट यतिखेरसम्म बस्दै आउनुभएको छ। र पहिलो दिनमा त समाधि कसैमा पहिले दिनमा पनि हुन्छ भने कसैमा समाधि हुन गाह्रो भएको पनि हुन्छ। र समाधि हुन गाह्रो भयो भने पनि हिम्मत हार्न चाहिँ हुँदैन। विशेष ध्यान बस्ने योगीमा हिम्मत चाहिँ बहुत जरुरी छ। हिम्मतै कमजोर भयो भने त केही कुरा पनि सफल गर्न सकिँदैन। त्यसो हुँदा सर्वप्रथम हिम्मत राम्रो हुनपर्छ। कसैमा दुःखरम दुःखरम इति बहुभायन्ति या दिशा कदाच सुकरम होति दुःखरम पि करे जना। कतिपय व्यक्ति केही कार्य पनि सुरुवातमै दुःख छ सकिन्न होला भनेर पहिल्यै मन कमजोर भएर गयो भने या हिम्मत भइँदैन भने त्यो व्यक्तिले पार लाउन सक्दैन। केही काम पनि आरम्भमा कसैलाई पनि केही काम पनि आरम्भमा त अप्ठ्यारै हुन्छ, तर गर्दै गएपछि त्यही काम सजिलो हुँदै जान्छ। आरम्भमा त के हुन्छ, अप्ठ्यारो हुन्छ नि केही काम पनि। अब केही कुरा नयाँ काम एउटा सिक्न पर्यो भने सुरुमा त अप्ठ्यारो हुन्छ नि, तर गर्दै जाँदा सजिलो हुँदै जान्छ। त्यही सुरुको अप्ठ्यारोलाई लिएर खोइ मैले त सक्दिनँ होला, मैले त जान्दिनँ होला भनेर पहिले हिम्मत हारियो भने अब ती व्यक्तिलाई जान्ने मौका जति हरायो, भएको मौका पनि गुम्यो। त्यही भएर अप्ठ्यारो छ, दुःख छ भने पनि दुःख छ भनेर नअडिनु, हिम्मत बढाउनु। दुःखरम दुःखरम इति बहुभायन्ति या दिशा कदाच सुकरम होति दुःखरम पि करे जना। दुःखरम दुःख छ, सक्दिन होला, मनमा पहिले हरेस खायो भने त्यो व्यक्तिको त्यो हरेस खाएको चित्तले गर्दा झन् उसको काम कमजोर भएर जान्छ। कमजोर भइदियो भने समाधि हुन सक्दैन। त्यही भएर सक्दिन होला, अर्को पालि, अलि पछि, हो त्यसो गर्दै गयो भने कहिले पनि पार लाउन सकिँदैन। त्यही भएर गर्दै जानु अरे, यो गरेर हुने कुरा हो, नहुने भन्ने कुरै छैन। जस्तै सुख श्रामणे सारीपुत्र भिक्षाटन जाँदाखेरि उहाँका पछि पछि लागेर भिक्षाटन जानुभएको थियो। भिक्षाटन जाँदाखेरि त्यहाँ खेत गर्दै गरेको देख्नुभयो। अनि भन्थे यो खेतमा यसरी पानी यो कहाँबाट आएको हो? ऊ परको नदीको पानी। अनि त्यो नदी त बहुत टाढा छ, त्यहाँको पानी यहाँ कसरी आयो भन्दा यहाँ आउनको लागि उहाँबाट नालो बनाएर ल्याएको हो। ए त्यसरी ल्याउँदा पनि हुन्छ भन्थे। हुन्छ नि सारीपुत्रले। ए यो पानीले नभनेको बुझ्छ, न केही जान्दछ, उसको गतिमा ऊ बगिरहेको थियो। अहिले उसको गतिमा बगिरहेको पानीलाई त्यसबाट अलिकति यतापट्टि नालो बनाएर ल्याउँदा पनि हुने रहेछ भने गर्ने भने त जे पनि त हुने रहेछ। उहाँ बग्दै गरेको पानीलाई यता ल्याएर भर्छु भने पनि हुने रहेछ। मनमा त्यो भयो। अनि त्यो जोत्दै गरेको हलोलाई हेरेर भन्थे यो के को रुख यसरी बाङ्गेको भन्दा यसरी बाङ्गेको त होइन, यस प्रकारको बनाएको हो। केबाट बनायो भन्दा रुखलाई काटेर बनाएको हो। रुखलाई काटेर त्यसमाथि बाङ्गो बनाएर फाली जोडेर जोत्न सजिलै जोत्न हुने बनाउन पनि हुने रहेछ यो रुखलाई भनेदेखि यो अवैज्ञानिक वस्तु हो। अवैज्ञानिक वस्तु भनेको मन नभइएको वस्तु हो। न उसलाई केही भन्दा हुन्छ, न भनेको सुन्छ, न भनेको बुझ्छ, न आफूले भनेर हुने कुरा हो। तापनि बनाएर भयो भन्दा यसलाई यो प्रकारको बाङ्गो आकार बनाएर सजिलो जोत्न हुने बनाउँदा पनि हुने रहेछ। अनि अलि पर जाँदा घाँस काट्दै गरेका व्यक्तिलाई देख्नुहुन्छ। अनि देख्दाखेरि भन्थे त्यो घाँस काट्ने चिज त्यो के हो? त्यो हँस्या हो श्रामणे। अनि त्यो हँस्या यस्तै खाले नै हुन्छ, यस्तै स्वाभाविक यस्तै भएर आएको हुन्छ भन्दा हुँदैन। यसलाई आगोमा तताएर, आगोले पोलेर डढाएर रातो बनाएर यसलाई बङ्ग्याएर यस प्रकारको आकार बनाउन पर्छ। फलामलाई पनि आफूलाई जस्तो चाहो त्यस्तै बनाउँदा हुने रहेछ उनको मनमा। भन्थे यो फलाम भन्ने चाहिँ त बहुत साह्रो चिज हो। यस्तो साह्रो फलामलाई पनि सिधा बनाउँदा पनि हुन्छ, बाङ्गो बनाउँदा पनि हुन्छ, त्यसो हो त हुन। सजिलो त होइन नि, आगोमा तताएर त्यसलाई पिटेर बनाउनु पर्छ। फलाम जस्तो चिजलाई त जसो बनाउँछु भने पनि हुन्छ भने यो एउटा मेरो मनलाई मैले जसो बनाउँछु भने पनि उसै किन नहुने? कहाँको पानीलाई नालो बनाएर खेतमा ल्याउँदा पनि सजिलै हुन्छ भने यो मेरो मनलाई यही एकाग्रतामा राखेर खण्डको स्वभावलाई हेर्नको लागि किन हुन्न र? 7 वर्षका श्रामणेको मनमा नि त, कति वर्षका?
7 वर्षका भन्नुभयो।
7 वर्षका श्रामणे। नभए अरू बेलामा ध्यान बस्नु, यसरी बस्नु भन्दाखेरि हजुर भन्थे, यसो बसे झै गर्थे, अनि खेल्नतिर रमाइलो हुन्थ्यो नि त साना बालबालिका। अनि त्यहाँबाटै ध्यान बस्दैनौ भने पनि यसो एकछिन बसे झैँ गरौँ, त्यो भित्रबाट जाँगर छैन। श्वास प्रश्वास हेर्नुभन्दा यसो श्वास प्रश्वास गरे मन गइहाल्छ नि, मन जताततै जान्छ अनि अल्छी लाग्छ, उठ्छन् श्रामणी। अब योगीहरूको पनि ध्यान बस्ने बित्तिकै ठप्प एकाग्रता हुन्छ कि मन धेरै दगुर्छ, दगुर्छ कि दगुर्दैन?
दौड्छ।
अनि त्यो दगुरेको मनलाई एकाग्र बनाउन सकेन भने अनि त्यही मनले अब ट्याम पुरा भयो कि उठ होला, योपालि त भएन राम्रो, अर्को पालि कोसिस गर भन्छ, त्यता त्यता आफूलाई फत्लाम फुतुम बनाएर समाधि हुनलाई बाधा गरिहाल्छ। ती 7 वर्षका श्रामणेलाई त्यस्तो हुन्थ्यो। तर अहिले यो ठाउँमा आएर एउटा रुखलाई काटेर सिङ्गो यो मट्टीलाई जोतेर बनाउन सक्ने क्षमताको बनाउँदा पनि हुने रहेछ। फलाम जस्तो चिजलाई पनि त्यसलाई पोलेर पिटेर बङ्ग्याएर धार निकालेर घाँसलाई चर चर गर्दै घाँस काट्ने बनाउँदा पनि हुने। यी सबैलाई बनाउँदा हुने हुन्छ भने यो एउटा मनलाई मैले कोसिस गर्ने भने एकाग्रता किन हुन्न र? मैले कोसिस गरेरै छोड्छु। मन नभइएका वस्तुलाई त आफूले चाहे जस्तो मेहनत गर्ने भने बनाउन सकिन्छ भने यो त मन हो। अनि यसलाई एउटा आरमणमा ठाउँ दिने हो, अनि त्यो आरमणबाट अन्त कतै नजानलाई सुरक्षा गरिदिने हो। गरे र नहुने भन्ने केही पनि रहेनछ। हिम्मत श्रामणेको नि त्यो बेलामा हिम्मत बढेर आयो। अनि हिम्मत बढेर आयो, म साँच्चै नै कोसिस गर्छु भने जब त्यो मन भएको थियो अनि आफू भिक्षा पात्रो लिएर सारीपुत्र भन्तेका पछि पछि भिक्षाटन हिँडेका व्यक्ति पनि नखाएर के हुन्छ र बरु म एकछिनमा भोजन लिएर भिक्षाटन भ्याएर कोसिस गर्नभन्दा अहिले कोसिस गरेको झन् फाइदा छ। यदि भोके हुन पुगे पनि एक दिन भोके भएर केही पनि हुँदैन, केही पनि नोक्सानी छैन। त्यसो हुँदा म कोसिस गर्छु भन्ने मनमा आयो। अनि उत्तिखेरै सारीपुत्र भन्तेलाई भन्ते, यी अवैज्ञानिक वस्तु जसले केही बुझ्दैन भनेको हो, यस प्रकारका चिजलाई त जस्तो बनाए पनि हुने रहेछ। फलाम जस्तो चिजलाई त बङ्ग्याएर हँसिया बनाएर सम्पूर्ण यो जङ्गल फाँड्दा घाँस काट्नको लागि प्रयोग गर्न हुने रहेछ भने यो मनलाई किन हुँदैन भन्ने मेरो भित्रबाट जागेर आयो हिम्मत। त्यसो हुँदा म ध्यान गर्न इच्छा भयो। हजुरले आज भिक्षाटनबाट मेरो लागि पनि सँगसँगै भिक्षाटन गर्दै आउनुहोला। अनि त्यसरी भन्दा सारीपुत्रले श्रामणको हिम्मतलाई बुझ्नुभयो। अब हिम्मतिला व्यक्तिले साँच्चै कोसिस गर्छु भन्ने व्यक्तिले कोसिस गर्छन् भने उनको लागि जे चाहिएको पनि भिक्षाटन गरेर म ल्याइदिन्छु सारीपुत्रले। अहिले अब योगीहरूले पनि हिम्मत गरेर कोसिस गरेर निर्वाण प्राप्तिको लागि आचरण गर्छु भन्नुहुन्छ भने वयाउचाहरूले जे चाहिए पनि ठिक समयमा सम्पूर्ण तयार गराउन तयारी हुनुहुन्छ नि, होइन? बिहान ठिक्क जुरुक्क उठेर ध्यान बसो, ध्यानबाट उठ्ने बित्तिकै आहार ठिक्क भइगयो। बिहानको अल्पहार अथवा प्रातः भोजन वा अरुण भोजन। अनि ठिक्क दिउँसो 11 बज्ने बेलामा 11 बज्ने बेलादेखिबाट तयारी गर्नुहुन्छ। 11 बजे योगीहरूले ठिक्क भोजन लिन तयारी छ कि छैन? अनि योगीहरू त भोजन लियो उठो, आफ्नो ठाउँमा गयो, आफ्नै समाधिमा बस्यो। यता रहे सबै वयाउसाहरूले त्यो साफ सफाइ गर्ने, थन्को मुन्को टाकटुके मिलाई ओरी अर्को दिनको लागि तयारी गर्न लाग्नुहुन्छ। योगीहरू त अब त्यो आहार भोजन लिएर आहार भोजनबाट प्राप्त भएको जुन शक्ति छ त्यसले आफ्नो शील समाधि प्रज्ञा तेजिलो हुनको लागि योगीहरूले प्रयोग गर्नुहुन्छ। योगीहरूले पनि यत्तिकै भोजन मफतको भोजन लिनुभएको होइन नि, हो त? होइन नि। भगवानलाई आरोप लगाउने थियो नि त, तपाईँ लगायत तपाईँका पछि आएका भिक्षुहरू सबै दरिला दरिला छन्, दरा दरा पाखुरा भएका छन्, सबैले काम गर्ने भने कति कमाइ गर्नुहुन्थ्यो अरे, कति हो कति उन्नति गर्ने समयमा। अहिले त तपाईँहरू यति दरा पाखुरा छँदा छँदै पनि मागेर गुजारा गर्नेमा पुग्नु भएको छ। कस्ता कमजोर व्यक्तिले त गरी खाएका छन्, तपाईँहरू चाहिँ कसो अरे? कस्ता कस्ता कमजोर व्यक्तिहरूले त गरी खाएछन्, तपाईँहरू त मागेर खानुहुन्छ भगवानलाई। भगवानले उपासक त्यो तिम्रो देखाइ हो, तिम्रो देखाइ त्यस्तै नै देख्छौ, तिमी जस्ता व्यक्तिले त्यस्तै नै देख्छौ, हामीले गरी खाएको देख्दैनौ भन्नुभयो। ल तपाईँले के गरेर खानुभएको छ? यदि गरी खानुभएको यो कालो भाँडो बोकेर हिँड्नुहुन्थ्यो भगवानलाई। अनि त्यहाँबाट होइन, हामीले गरी खाएछौँ, हामीले कसैसँग जबरजस्ती केही पनि माग्दैनौँ, यो द्याव पनि भन्दैनौँ, हामी आफ्नो बाटो हिँड्छौँ। दानी दाताले आफ्नै श्रद्धाले दान गरेको जे दान गरे पनि हामी त्यसलाई ग्रहण गर्छौँ। यस्तो द्याव उस्तो द्याव भनेर पनि भन्दैनौँ। अनि जो दानी दाताले दान गरेको भोजन ग्रहण गर्दाखेरि तमहरूले जस्तो स्वार्थी भाव लिएर हामीले ग्रहण गर्दैनौँ। यो आहार भोजनलाई स्वार्थीले नभइकन निस्वार्थ भावले भोजनले आफू हटिलो पटिलो पोटिलो सुन्दरता हुनको लागि खाएको पनि होइन।
यो भोजनबाट बलियो दरिलो हुनको लागि खाएको पनि होइन। यो पृथ्वी आप तेज वायुले बनेको यो रूप धातु हो। यो रूप धातु आहार बिना बाँच्दैन, आहारले बाँचेको हुन्छ। त्यही रूपको आडमा हुने मन, रूप जीवित छ भने बल्ल मन पनि त्यहाँ जीवित हुन सक्छ, अन्यमन्य काम गरेका हुन्छन्। त्यसो हुँदा बाँच्नको लागि यो आहार हामीले लिइदिन्छौँ अनि बाँचेर त्यो आहारलाई त्यत्तिकै खेर जान दिन्नौँ। त्यसले हाम्रो शील सदाचारलाई शुद्ध राख्छौँ। हामीले कसै कुनै प्राणी हिंसा गर्दैन, चोरी, व्यभिचार, झुटा वचनहरू, मादक पदार्थ, विकाल भोजनहरू, साथै कसैलाई सताउँदैनौँ। सबैलाई बराबरको मैत्री पुर्याउने काम पनि हामी गरिरहन्छौँ। हेर्नुहोस् है, मैत्री पुर्याउने काम पनि के हो? योगीहरू भोजन लिनभन्दा अगाडि मैत्री पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न?
पुऱ्याइन्छ भन्तेज्यू।
मफतमा लिनुभएको छैन नि।
छैन भन्तेज्यू।
दानी दातालाई मैत्री पुर्याउनु भएको छ, वयाउचाहरूलाई मैत्री पुर्याउनु भएको छ, मैत्री दिनुभएको छ।
मैत्री पुऱ्याइएको छ भन्तेज्यू।
अनि मैत्री पुर्याउँदाखेरि पनि तपाईँ हामी अल्छी लाग्दो पाराले, जुम्सो पाराले मैत्री पुर्याउने होइन नि त।
हवस् भन्तेज्यू।
नै अरूले यो आहार भोजन दान गर्ने भन्दै झुल्दै हल्लिँदै पनि हो त होइन नि त।
होइन भन्तेज्यू।
योगीहरूले मैत्री पुर्याउँदाखेरि पनि राम्रो आफूमा भएको समाधिलाई आधार लिएर एकाग्रता चित्तले एक ध्यान लगाएर यो आहार भोजन दान गर्ने दानी दाताहरू सबै भन्दाखेरि दानी दाताहरूलाई यो मनमा लिएर, यदि दानी दाता चिनिएको छ भने झलझल्ती देखेर भन्नुभयो नि, दानी दातालाई मनमा लिएर, दानी दाता आफूले चिने जानेका दानी दाता होछन् भने तिनको अनुहार त थाहा हुन्छ नि, झलझल्ती देखेर सुखी होउन्, शान्ति हुन्, निरोगी हुन्, मैत्री दिएर। अनि त्यो मैत्री पुर्याउँदाखेरि पनि एकाग्रता नभई हुँदैन नि त। नभए त यत्तिकै त गीत गाए जस्तो भजन गाए जस्तो मात्रै हुन्छ। किन एक ध्यान दिन पर्यो, त्यतापट्टि ध्यान लगाउन पर्यो नि त। भन्नुभयो नि, योगीहरूले लगाउनुहुन्छ नि होइन? लगाउनु दुईटा मात्रै आवाज आयो, फेरि सोध्छु ल, लगाउनुहुन्छ नि होइन? अहिले त धेरैको आवाज आयो। तापनि त्यसरी ध्यान दिनुभएको छैन भने, उहाँहरूपट्टि ध्यान फर्काउनु भएको छैन भने अब फर्काउँछौँ। भन्नुभयो नि, काय शरीरले दान गर्ने वैयावच्चहरू सबै भनिन्छ नि, हैन? आफ्नो काय, आफ्नो शरीर सम्पूर्ण काम त्यागेर, व्यापार त्यागेर, परिवार त्यागेर अनि आएर यहाँ योगी भन्दा पनि अझ छिटै उठेर पकाउन पर्यो। योगी त बरु 4 बजे घन्टी लाग्दा उठे हुन्छ, जुन तयारी बनाउने अझ छिटो उठ्न पर्यो। अझ छिटो उठेर निन्द्राभित्रबाट आँखा मिच्दै मिच्दै भए पनि आगो फुक्नतिर, आगो बाल्नतिर लाग्न पर्यो। फुक्न त पर्दैन होला, बाल्नतिर। र अनि त्यहाँदेखिबाट उहाँहरूले पनि उहाँहरूलाई के रुचि हुन्छ, के चाहिँ बनाइदिउँ, कसरी मिठो बनाइदिने, अनि राम्रो आहारले उहाँहरूको शील समाधि प्रज्ञा झन्भन्दा झन् तेजिलो हो। ध्यान भावना आचरण गर्नमा हामीले यसरी वयाउचाबाट तयारी गरिदिएको आहार चाहिँ समाधि प्रज्ञालाई पूर्ण सहयोग गरोस् भनेर त्यो चेतना राखेर वयाउचा गर्नेले गर्नुहुन्छ होला। यदि त्यो चेतना राखेर गर्नुभयो भने उहाँहरू पनि निर्वाण जानेमा सँगसँगै पारमिता हुनुहुन्छ नि त। यो आहार भोजन हामीले यति उहाँहरूको खातिर एका बिहानैदेखिबाट उठेर जो बनाउँदैछौँ, हामीले पकाएको, हामीले बनाएको आहारले उहाँहरूको समाधि प्रज्ञा आचरण गर्नमा झन तागत बढेर जाओस् भन्ने चेतनाले वयाउचा गरिएको छ भने पनि वयाउचा गर्दै निर्वाणपट्टि ढल्किरहेको अर्थ आउँछ।
वैयाउसाले पनि त्यसरी नै गर्नुहुन्छ होला, गर्नुहुन्छ नि। यदि त्यस्तो चेतना राखिएको छैन भने पनि अबदेखि के गर्ने? अबदेखि राख्न पर्यो। किन भन्दा अहिले गरे जति सबै आफ्नो लागि हो है, बुझ्नुभयो नि। हामीले भनिन्छ योगीको लागि भनिन्छ, तर गर्न जाँदाखेरि आफ्नै लागि हो, आफ्नो निर्वाणको पारमिता हुनको लागि गर्नुभएको छ नि त। अनि दानी दाताहरूले पनि दान गर्दाखेरि ए ब्याङ्कमा ध्यान शिविर लगाउनु भएको छ, उहाँहरू अग्रसर भएर गर्नुभएको छ, अब ठिकै छ नि, नगर्न दान नगर्न पनि राम्रो हुन्न, अरुण भोजन भए पनि दिवा भोजन भए पनि दान गर्छु भन्ने त्यो भावले गर्नुभएको हो र होइन नि त। व्यक्तिलाई हेरेर दान गर्नुभएको होइन। ए मेरा फल्ना पनि चढ्नु भएको छ, मेरी आमा चढ्नु भएको छ, मेरा दाजु चढेछन्, भाइ चढेछन्, त्यसो हुँदा मैले पनि दान गर्छु भनेर गर्नुभएको छ त होइन नि। सबै दाजुभाइ परिवार भन्नेलाई एकछिन हटाएर निर्वाण प्राप्तिको लागि ध्यान साधना गर्ने योगीहरू हुनुहुन्छ भन्नुभयो नि। भगवानका प्रमुख सङ्घहरू हुनुहुन्छ, साथै योगीहरू, उहाँहरूको शीललाई, समाधिलाई, प्रज्ञालाई मनन गरेर शील समाधि प्रज्ञा अझ तेजिलो भएर निर्वाण जानको लागि यो मेरो दान पनि निर्वाण जानको मार्गमा परिपूर्ण सहयोग होस् भनेर दान गर्नुभएको छ नि त। पैसा धेरै भएर फ्याँक्नु भएको हो त होइन। निर्वाण जाने मार्ग आचरण गर्दै गरेका सङ्घहरू, योगीहरू, उहाँहरूको मार्गमा कुनै बाधा नहोस्, उहाँहरूलाई कुनै आहार कमजोर भएर आचरणमा विघ्न बाधा नहोस्, उहाँहरूलाई परिपूर्ण होस्। त्यसो हुँदा एक दिनको यति दान भने पनि अझै बढ्दै लिनुहोस्, राम्रो बनाइदिनुहोस्। दानेदाताहरूको पनि त्यस्तो नै आउँछ नि त फेरि, भन्नुभयो नि। राम्रो उहाँहरूलाई तागत हुने चिजहरू खाँदाखेरि उहाँहरूलाई सरलसँग पचोस्, त्यो आहारले उहाँहरूको आचरणमा सहयोग पुर्याओस्। तपाईँ हाम्रो यो शरीर सबैको सबै सत्ता आहार ठितिका, आहार बिना कोही पनि बाँच्दैन। तपाईँ हामी कबलिकार आहार नभइकन बाँचिन्छ त? बाँचिँदैन। कबलिकार बिना बाँच्ने ब्रह्माजीहरू छन्, तर उहाँहरूलाई आहार बिना बाँचेका चाहिँ होइनन् नि। उहाँहरूको मन सञ्चेतन आहार हुन्छ, रूप आहार हुन्छ, चित्त आहार हुन्छ। भन्नुभयो नि। हामीले लिने आहारलाई चाहिँ कबलिकार आहार भनिन्छ। चबाएर लिने, टोकेर लिने, चबाएर लिने, चाटेर लिने, पिएर लिने, यिनी चार प्रकारको आहार, यसलाई कबलिकार आहार भनिन्छ। भने अहिले यहाँ पानी पिए भने यसलाई के आहार भनिन्छ? पिएर लिने, चबाएर लिने, चाटेर, चुसेर, पिएर लिने, यिनी कबलिकार आहार। ब्रह्मलोकमा चाहिँ मनोसञ्चेतन आहार भनिन्छ। पठामपालीमा आहार पचयोमा दुई प्रकारको बताएको छ नि। तपाईँले यहाँ पठान देशना नसुनेका त कम्ती नै हुनुहुन्छ होला। र आहार बिना चाहिँ कोही पनि बाँच्दैन। तपाईँ हामी केही खाँदै नखाइकन बस्ने हो भने 7 दिन कट्न गाह्रो छ, 7 दिन कटिँदैन। त्यही भएर 7 दिन 7 रात समापत बस्ने अरहन्तहरू उहाँहरूको आखिरीमा पुगेको समय छ अब परिनिर्वाण हुनलाई। आहार रूपले अब काम गर्न छोडो। हामीले खाएको आहार, आज खाएको आहारले आजको आहार रूपलाई पुरा काम दिएको हुन्छ, भोलिको आहार रूपलाई अलिकतिसम्म उसले सहयोग गर्न सक्छ र अनि त्यहाँबाट यताको सहयोग हरायो। अनि आहार रूपको शक्ति फेरि आहार थप नलिएको हुँदाखेरि अब ऊ सिधै कमजोर हुँदै गयो। कमजोर हुँदै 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 7 दिनमा त पुरै कमजोर भयो।
त्यही भएर 7 दिनमा ती समापत बस्ने अरहन्तहरू 7 दिनमा भिक्षाटन हिँड्दाखेरि पहिलो दान गर्नेको दान दिट्ठ धम्म वेदनीय कर्मले फल दिन्छ भन्ने कुरामा आउँछ नि त। 7 दिनभित्रैमा उहाँहरूलाई पुरा ठुलो फल। किन भन्दा उहाँहरूको लोकको भनाइले भन्ने हो भने प्राण बचाइदिएको हो नि त। के गरिदिएको हो?
प्राण बचाइदिएको हो।
नभए अब आहार रूपले काम गर्न अब सक्षम छैन, अब असमर्थ भयो, अब आहार भएन भने यसले काम गर्न सक्दैन। अनि आहार रूप एउटो ढल्यो भने यो रूपलाई चाहिँ आहारले मात्रै अड्याएको त होइन, कर्म चित्त ऋतु आहार हो नि त। कर्म चित्त ऋतु आहार, आहार रूप कमजोर भयो भने कर्मज रूप पनि कमजोर हुन्छ, ऋतुज रूप पनि कमजोर हुन्छ, अनि चित्तज रूप पनि कमजोर हुन्छ। एउटो कमजोर भयो भने चावडै कमजोर हुन्छ। चावडा डन्ठी ठडाएर यसो टेको बनाएको जस्तो एउटो हल्लियो भने चावडै हल्लिन्छ। त्यस्तै कर्म चित्त ऋतु आहारले टेको लगाएको छ नि त। आहार रूप कमजोर भयो भने सबै कमजोर हुँदै जान्छ। तपाईँ हामी आहार कमजोर हुँदै गयो, खान धेरै कमजोर भयो भने आँखा पनि कमजोर छिटै हुन्छ, चक्षु सोतहरू सबै कमजोर हुँदै जान्छ। यी आँखामा भएको पसाद रूप त कर्मज रूप हो नि त, तर त्यो कर्मलाई पनि गएर धक्का हानिदिएको, ऋतुलाई पनि धक्का हानिदिन्छ, चित्तलाई पनि धक्का हानिदिन्छ। अहिले आहार हुँदाखेरि पो टाठो चित्त छ नि, 2-3 दिन नखाइकन बसेका व्यक्तिसँग यसो एकछिन के के सोध्नुहोस् त, धेरै बेर बोल्न सक्छन् होला? धेरै बेर बोल्ने ताकत त छैन, सक्दैनन् बोल्न। किन भन्दा उहाँहरूको एउटा आहार रूप कमजोर भएकोले गर्दा सबै पूर्जाहरू भङ्ग भइसके। भन्दा तपाईँ हामी एउटा आहार रोकियो भने पनि, खान छोडियो भने पनि मरिन्छ, कर्म सकियो भने पनि मरिन्छ नि, चित्तको कारणबाट पनि मरिन्छ, ऋतुको कारणले पनि मरिन्छ, ओभर गर्मीमा पनि मरिन्छ, ओभर चिसोमा पनि मरिन्छ नि, ऋतुको कारणले पनि मरिन्छ। त्यसो हुँदा शरीर त क्षण क्षणमै मृत्युतिर ढल्किरहेको छ नि त। हो, त्यो मृत्युतिर ढल्किरहेकालाई बाँच्नको लागि तपाईँ हामीले कर्म, चित्त, ऋतु, आहार, चित्तले पनि यसलाई सुरक्षा गर्न परेको हुन्छ, कर्मले पनि सुरक्षा गरिरहेको हुन्छ, ऋतु चिसो तातो ऋतुले पनि सुरक्षा गरेको हुन्छ। धेरै गर्मी भयो भने अलि शीतल, धेरै चिसो भयो भने अलि तातो चाहिन्छ कि चाहिन्न? ऋतुहरू पनि मिलाउन पर्छ। त्यस्तै आहार पनि मिलाएको हुनपर्छ। र अहिले जो आहार भोजन दान गरिएको भनेको चाहिँ, अहिले भोजन दान गरेको भनेको चाहिँ जो मृत्युतिर ढल्किने यो रूप जो छ त्यसलाई फेरि मृत्युबाट अझै सुरक्षा गर्दै ल्याएको हो, बचाएको हो। आहार रूपलाई तगडा बनाइदिनु। अनि आहार रूपलाई तगडा बनाइदिएर तगडा भएपछि, रूप तगडा भएपछि मन पनि तगडा भयो। अनि त्यो तगडाको तागत चाहिँ केमा लगाउने त भन्दा निर्वाण जाने बाटोमा। भन्दा दानीदाताहरूले पनि हाम्रो दानबाट जो आहारले जो शक्ति प्राप्त हुन्छ त्यो शक्ति त निर्वाणको बाटोमा लागेको छ। योगीहरू सङ्घहरूप्रति दान गरिएको त निर्वाण जाने बाटोलाई दान गरेको हो। हो, त्यो देखेर दानीदाताहरूले पनि खुल्ला श्रद्धाले दान गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ। कोही दानीदाता एक दिनको भोजन दान भनेर गर्नुभएको पनि छ। अनि त्यसैमाथि फेरि आएपछि के के ल्याउँदै दान गर्दै अझ के चाहिन्छ हेर्दै, किन भन्दा उहाँहरूले गरेको निर्वाण प्राप्तिको मार्ग आचरण गर्दै गरेको ठाउँमा आफू पनि निर्वाण जानेलाई सहयोग गर्छु भन्दै गर्नुभएको भन्नुभयो नि। त्यसो हुँदा यो कार्यमा योगी पनि, वयाउचा पनि, दानीदाता पनि सबै कुन बाटोबाट हो भन्दा निर्वाणको। अनि प्रार्थना गर्दाखेरि पनि उहाँहरूले ए यो दानको प्रभावले म आयु लामो बाँच्न पाऊँ भन्नुहुन्छ, यो दानको प्रभावले अर्को जन्म त म स्वर्ग नै जान पाऊँ भन्नुहुन्छ? भन्नुहुन्न नि।
यो ध्यानको प्रभावले म पनि यो दुःख चक्रबाट छुटकारा हुन पाऊँ। निर्वाणको प्रार्थना छ नि। योगीहरूले पनि यो ध्यानको प्रभावले दुःख चक्रबाट के हो छुटकारा हुन पाऊँ भन्नुहुन्छ नि। इमाय धम्मानु धम्म पटिपत्तिया बुद्धम पूजेमी। पटिपतिले बुद्धलाई पूजा गर्नुभएको छ, पटिपतिले धर्मलाई पूजा गर्नुभएको छ, पटिपतिले सङ्घलाई पूजा गर्नुभएको छ। यो सबभन्दा उत्तम पूजा हो नि त। अनि यो पूजाको प्रभावले फेरि यो पूजाको प्रभावले यो सम्पूर्ण दुःख चक्रबाट छुटकारा हुन पाऊँ भन्नुहुन्छ कि भन्नु न। इमाय धम्मानु धम्म पटिपतिया सङ्घम पूजेमी। सङ्घ बुद्ध धर्म सङ्घ पूजा गरिसकेर अद्धा इमाय पटिपतिया अनि के भन्नुहुन्छ अरे? जाति जरा व्याधि मरण अनि परिमुञ्चिस्सामी। जाति दुःखबाट छुटकारा हुन पाम, परिमुञ्चिस्सामी भनेको विशेष छुटकारा हुन पाम। भन्नुभयो नि। जाति दुःखबाट पनि छुटकारा हुन पाम, जरा दुःखबाट पनि छुटकारा हुन पाम, व्याधि दुःखबाट छुटकारा हुन पाम, मरण दुःखबाट छुटकारा हुन पाम प्रार्थना गरिएको। भन्दा योगीहरू पनि यो दुःख चक्रबाट छुटकारा हुनको लागि कोसिस गर्दै हुनुहुन्छ भने छुटकारा हुने बाटोमा सबैले वयावचा दानी दाता सबैले पछिबाट मद्दत गर्नुभएको छ। अनि सबैको मद्दत पाएको मौकामा योगीहरूले विशेष कोसिस त गर्न पर्यो नि, पर्यो नि। वयावचाहरू पनि ऊ बाहिर अब काम त गर्नुहुन्छ, अब बाहिर काम गर्दाखेरि योले उसले यस्तो चाहियो उस्तो चाहियो त भन्नुहुन्छ, तर यहाँ ढोका बन्द हुँदाखेरि आवाज त अलि मधुरो होला, उहाँ मधुरो बोल्नुभयो भने त यता सुन्निने कुरै छैन नि। सकेसम्म वयाउसाहरूले पनि यता योगीहरूलाई यहाँ नजिकै छ ध्यान बस्ने ठाउँ, ध्यान बस्दै हुनुहुन्छ भन्ने मनमा राखिराख्नु भएको छ। त्यसो हुँदा बोली पनि नचाहिएकन गन्थनको कुरा त गर्नुहुन्न नि वयाउसाहरूले पनि। चाहिएर यसो गर उसो गर यस्तोले उस्तोले भन्न पर्यो भने पनि मधुरो हिसाबले ठिक्क उसले सुन्यो भयो नि होइन, सबैलाई सुन्ने गऱ्यो भन्न त परेन। हामीले पो अब यहाँ धर्मदेशना गर्दा सबैले सुन्ने गऱ्यो भन्न परेको हो नि त। नि एक आफूसमा त नजिकमा भएकालाई मधुरो बोले पनि सुनिहाल्छ नि होइन नि। उसलाई भनेको शब्द सबैले सुन्न त पर्दैन, त्यो त वयाउचाहरूले बुझ्नु भएको छ नि। बुझ्नु भएको छ कि बुझ्नु भएको छैन? योगीहरूलाई त बोल्नै परेन, योगीहरूले त त्यो बुझ्नु भएको छ नि। योगीहरू त आफूसमा बोल्न परेन नि त, कामै छैन नि बोल्ने। यहाँबाट जुरुक्क उठे पनि अब यहाँबाट जुरुक्क उठ्नुभयो, सकेसम्म सिँढी चढेर जानु होला त्यो ढालेका भन्दा पनि। किन भन्दा यहाँ बसिराखेका खुट्टा त्यो सिँढी चढ्दा झर्दा पनि त्यसले पनि अलिकति फेरि बस्नलाई सहयोग गर्छ। हामीलाई पनि हिजो यहाँ उपासकले ढालेगा यसरी चढ्नु यसरी झर्नु भनेर बताउनु भयो, तर हामी यहाँबाट उहाँ गयो अनि त्यहीँ ढालेगामा तलमाथि गर्दाखेरि हिँड्ने त समयै भएन। अनि त्यहाँबाट म पनि त्यसलाई छोडेर सिँढी पक्रिन थालेँ, अलिकति भए पनि यसो नसाहरू खुल्छन्। किन ध्यान गर्ने व्यक्तिलाई स्वास्थ्य पनि राम्रो चाहिन्छ, शरीर पनि नसाहरू खुल्न पर्छ। त्यही भएर भगवान्ले एरिया पद चारवटा दिनुभएको छ नि त। उभिएर चक्रमण गर्दै बसेर सुतेर चार एरिया पथमा सतिपट्ठानमा बस्नु भनेर। अब बसेर सतिपट्ठान गरिन्छ भने अनि अब ध्यानको समय पुरा भयो भने त पनि योगीहरू बस्दा बस्दै खुट्टा दुख्यो भने उभिएर फेरि सतिपट्ठान गर्दा हुन्छ, यही चक्रमण गर्दै सतिपट्ठान गर्दा हुन्छ, विश्रामको समयमा बिस्तारामा ढल्केर सतिपट्ठान गर्दा हुन्छ। मैले हिजो भने नि सतिपट्ठान चाहिँ तपाईँ हामी बिउजेको समयभरि सतिपट्ठानको समय हो, रात्रि सुतेर निदाएको समय चाहिँ विश्रामको समय हो मनलाई। शरीरलाई त बस्दा बस्दै गलियो, उठेर चक्रमण गरिन्छ होइन, एक घन्टा मात्रै त बस्ने, त्यहाँबाट विश्रामको छोटो ग्यापमा आफू यसो अलिकति झिन्झाइ साउटे गर्दा पनि भयो। उभिएर सतिपट्ठान गर्दा पनि भयो। भएन आफ्नै ठाउँमा बिस्तारामा यसो खुट्टा तन्काएर आँखा बन्द गरेर खुट्टा यसो तनक्क पारेर सतिपट्ठानले नै बसे पनि भयो। भयो कि भएन? शरीरलाई दुःख दिनै पर्दैन। ए मेरो त खुट्टा दुख्छन् सक्दिनँ भन्नै पर्दैन। भगवान्ले खुट्टा दुख्नेलाई पनि नदुख्नेलाई पनि सबैलाई सजिलो बनाइदिनु भएको छ एरिया चावडा दिएर। भनेपछि दुःख छ त?
छैन भन्ने,
हिम्मत हार्ने जस्तो छ त?
छैन
छैन। तर हिम्मत कमजोर भएका व्यक्तिले पहिले दुःख छ होला, मैले सक्दिनँ होला पार लाउन, अलि समयमै भेटेको भए त कुछ न कुछ गरिन्थ्यो होला, अहिले त उमेर पनि ढल्क्यो, पछुताइयो, ढिलाइ भयो भन्ने हुन्छ नि कसै कसैलाई। कसै कसैलाई हुन सक्छ नि, सक्छ कि सक्दैन? म त पहिलो शिविर चढ्दाखेरि माइस्युमा पहिलो शिविर चढ्दाखेरि 28 वर्षको उमेरमा चढेको हुँ। अनि जब धर्मभित्र आफूलाई चित्त बुद्धो भयो, बहुत ढिलाए भएको थियो मेरो मनमा। म यो उमेरसम्म बाल्यकालदेखि भेटेको भए यो धर्म मैले कति खोजी गर्थेँ, आजसम्म नहो भने त मैले यो धर्म कति खोजी गरिसकेर कति बुझाउने क्षमता पनि भइसक्थ्यो, म ढिलाए भन्ने हुन्थ्यो। तर धर्म राम्रो सुन्दै जाँदा, धर्म हेर्दै जाँदा, पुस्तकहरू अध्ययन गर्दै जाँदाखेरि ए ढिलो भन्ने त होइन त, समय छ। किन भन्दा कोही बेलामा कुनै व्यक्तिहरू कलिलैमा पनि त मरेका छन्, मरेका छन् कि छैनन्? मरेछन् नि। कोही 80-90 वर्ष पनि बाँचेका छन्, बाँचेका छन् कि छैनन्? बाँचेका छन्। अनि यसो मालुक्य पुत्रलाई झलक्क सम्झना आउँछ। मालुक्य पुत्र तमौरा सम्झना पोहोर पोहोर पनि ध्यान शिविर बसेका व्यक्ति हुनुहुन्छ, सम्झना आउँछ। मालुक्य पुत्र भन्ने त चिन्दैनौँ भन्नुहोस्, बिर्सिनु पनि भयो नि त होइन? त्यो मालुक्य पुत्र भने 80 वर्षको उमेरबाट खोजी गरेका व्यक्ति हुन् नि त, सम्झिनु भयो? 80 वर्षको उमेरमा, 80 वर्षको उमेरमा आएर भगवान्लाई, भगवान् म बुढो पनि भएँ, 80 वर्ष पुगेँ, पहिला जस्तो मैले धेरै सुन्न पनि सक्दिनँ, लामो धर्म देशना भयो भने पनि सबै भुल्छु, उनलाई लामो चाहिएको होइन। अनि अब दिन प्रतिदिन बाँच्नेपट्टि भन्दा मृत्युपट्टि मेरो नजिक भयो, अब बाँचेर केही गरौँला भन्ने अब त्यो पनि मलाई छैन। छोराछोरी हुर्के, नाति नातिना पनि हुर्के, सबै आफआफ्ना खुट्टा लागे, अब न छोराको पिर गर्नु पर्यो न नाति नातिनाको। अब यो उमेरमा पनि मेरो छोरो, मेरो नाति नातिना अझै त्यसैमाथि पलाती पलातिना थप्न थाल्यो भने, त्यता मन तान्यो भने त उँधौली मायामा गइयो आफू त। बुढेसकालमा उँधौली माया भनेपछि त्यो राम्रो त होइन। अनि यदि उँभौली माया थियो भने ठिकै थियो ने, अहिले त के माया अरे?
उधौली माया।
उँधौली माया। उँधौली मायाले त सिधै तल झार्छ। त्यो मालुक्य पुत्रको सोचाइ पनि बहुत मन परेको नि मलाई। अब म छोराछोरी नाति नातिना अब केहीमा पनि म तानिन्न, म अब आफ्नो परलोकको बाटो सुधार्छु। अब बाँच्ने रहर पनि मलाई पुरा भयो, अब बाँचेर केही गर्छु भन्ने पनि मलाई छैन, अब परलोकको बाटो सुधार्छु, अरू केही पनि चाहिएन मलाई। त्यो सोचाइ, त्यो उमेरमा पनि त्यो सोचाइ आएको चाहिँ बहुत राम्रो नि त। त्यो मालुक्य पुत्र ब्राह्मण भगवानसँग आएर बिन्ती गर्छन्, मलाई लामो धर्म देशना पनि म सुन्छु, अगाडि पुग्दा पछाडिको सबै भुल्दै जान्छु, त्यसो हुँदा मलाई त्यो कष्ट पनि नगर्नुहोस्, मैले सम्झिन सक्ने जति मात्रै छोटो देशना सजिलै मुक्ति हुने बाटो त्यति बताइदिनुहोस्, म कोसिस गर्छु। अब म यताको लागि अब भयो, अब परलोकको लागि मात्रै म काम गर्छु। अलिकति उमेर भएका उपासक उपासिकाहरूको सबैको मनमा त्यस्तै सोचाइ आउने भने कति राम्रो नि?
हजुर
राम्रो कि नराम्रो? अलिकति उमेर भयो, अब त केही गर्ने उमेर पनि सकियो नि त आफ्नो नि। अलिकति उमेर वृद्ध भएपछि 60 नागिसकेपछि अब म अझै कमाइ गरेर के के नगर्छु भन्ने उमेर पनि अब सकिँदै गयो, गयो कि भएन? अनि छोरा छोरी नाति नातिनाको पिरतिर अझै तानिने त।
होइन,
लौ अब सबै ठुला भयो, तगडा भयो, आफ्नो बाटो आफै गर, म चाहिँ अब उँधौली मायामा झुन्निन्न, म अब आफ्नो बाटो सुधार्नतिर लाग्छु। अनि मालुक्य पुत्रले त्यसरी भन्दा भगवानले, हे मालुक्य पुत्र, बुढो भए पनि भन्छौ, अनि धेरै धर्मदेशना पनि मैले सुन्न सक्दिनँ, भुल्छु, सम्झिन सक्दिनँ भन्छौ, छोटो बाटो र निर्वाण जाने बाटो बताइदिनुहोस् भन्छौ। साँच्चै तिमीले पार लगाउन सक्छु जस्तो लाग्छ, हिम्मत छ त? भगवानले सोध्नुभयो। सोद्धाखेरि भगवान, बुढो भएको त शरीर हो नि, मन त बुढो भएको छैन। अरे बुढो भएको त शरीर हो। शरीर बुढो हुँदाखेरि उठ्दाखेरि पनि यसो हातको आड लिएर उठ्नुपर्छ, हात टेकेर। उस्तै भएर यसो छेउछेउमा के छ समाउने आड लिनुपर्छ। शरीर त कमजोर हो, तर मेरो मन कमजोर भएको छैन। त्यसो हुँदा मनको हिम्मत त मेरो परिपूर्ण छ। त्यसो हुँदा मनले गर्न सक्ने जति त अझै पनि हिम्मत छ। भन्दा यो काम पनि मनले नै हो, शरीरले त होइन, हो त?
होइन,
अहिले यो ध्यान गर्नु पनि एकाग्रता गराउने पनि मनलाई नै हो, भन्नुभयो नि।
मान्दैन,
सही सत्यलाई देख्ने पनि मनले नै हो, भन्दा मनको काम हो। मन त बुढो भएको छैन। अरे यहाँ पनि उपासक उपासिकाहरूमा शरीर बुढो भए पनि मन त तगडै छ होला नि, कि रूपले हरेस खाज्यो मनले पनि हरेस खाछ? नखाओस्, त्यो मालुक्य पुत्रको जस्तो मन हुनपर्छ। अनि भगवानले मालुक्य पुत्रलाई, हे मालुक्य पुत्र, तिमीले पहिला जुन कुरा कहिले देखेका पनि थिएनौ, सुनेका पनि थिएनौ, अहिले पनि तिमीले त्यो देखेका पनि छैनौ, सुनेका पनि छैनौ, त्यस्तो चिज कस्तो छ भन्दाखेरि अब कस्तो छ भन्ने, देख्दै नदेखेको सुन्दै नसुनेको चिज कस्तो छ भन्दा कुनै अनुमान लाग्छ?
लाग्दैन भन्नु
लाग्दैन। अनि त्यो चिजको माया छ कि छैन सोध्नुभयो। योगीहरू तमहरूले पहिला सानो बाल्यकालमा पनि देख्नुभएको सुन्नुभएको थिएन जुन, अहिले ठुलो हुँदा पनि देख्नु भएन, सुन्नु भएन, अहिले पनि देख्नुभएको छैन, सुन्नुभएको छैन भने त्यस्तो चिजमा माया हुन्छ?
हुँदैन,
हुँदैन। अनि त्यस्तो चिजमा रिस उठ्छ?
उठ्दैन भन्नु
रिस उठ्दैन। किन? माया पनि छैन, रिस पनि छैन, अनुमान त लगाउन सकिन्न होइन। त्यस्तो के हो के नि, न त्यसमा माया हुन्छ न रिस, भन्नुभयो नि। जस्तो तपाईँ हामीले देख्दै नदेखेको सुन्दै नसुनेको चिजमा माया पनि हुन्न, रिस पनि हुन्न, लोभ पनि हुन्न, दोष पनि हुँदैन। हो त्यस्तै मन, अब माया पनि नभएको, लोभ पनि नभएको, दोष पनि नभएको जुन मन हो, हो त्यस्तै मन अहिले वर्तमानमा राख्नुहोस्। अरे अहिले जे जे देख्दै हुनुहुन्छ, जे जे कानमा एउटा सुन्दै हुनुहुन्छ, जुन जुन कुराको अनुभव भइरहेको छ, जे जे खाँदै हुनुहुन्छ, त्यसमा लोभ पनि नआओस्, दोष पनि नआओस्, मोह पनि नआओस्। र जुन कुरा आफूले देख्दै नदेखेको सुन्दै नसुनेकामा तानिने पनि छैन, चित्त बुझेन भन्ने द्वेष पनि छैन। त्यस्तै अहिले देख्दै गरेका सुन्दै गरेकामा तानिने पनि नहोस्, चित्त बुझेन भन्ने पनि नहोस्, लोभ दोष मोह नभएको चित्तलाई राख्न सक्नुभयो भने तपाईले यही जन्ममा मुक्ति पाउनुहुन्छ। ए मलाई बहुत सजिलो गरी बाटो बताइदिनु भयो, म आजैदेखिबाट सुरु गर्छु भने भगवानले धेरै देशना गरिदिनु भएन नि त। अनि अब उनले त्यसलाई छानबिसान गरे। अब जुन कुरा कहिल्यै देखेको छैन, कहिल्यै सुनेको पनि होइन, त्यसमा त चाहियो भन्ने लोभ पनि आउँदैन, द्वेष पनि छैन, मन परेन भन्ने द्वेष पनि छैन। भने अहिले देख्दै गरेको सुन्दै गरेकामा मन परेको पनि नआओस्, मन नपरेको पनि नआओस्, लोभ पनि नहोस्, दोष पनि नहोस् भन्दाखेरि यसको लागि त होस त बहुत जरुरी छ। लोभ नआउनको लागि होस त बहुत जरुरी छ। अब तपाईँ हामीले अहिले त अब हिँड्दा ओर्दा यो खाँबालाई यसो हेरौँ, खाँबालाई हेर्दाखेरि अब यो खाँबाले हामीलाई केही बिराएको पनि छैन, यसमा लोभ पनि दोष पनि आउँछ? आउँदैन नि। खाँबालाई हेरेर कोही मुसुक्क हाँसिदिन्छन्, किन उसले पनि जान्दैन नि, जान्दछ। यस्तै खाँबालाई हेर्दाखेरिको जस्तो मन, मान्छेलाई हेर्दा त्यस्तै मन बनाइ हेर्नुहोस् त, भन्नुभयो नि। मान्छेलाई हेर्दाखेरि त केही नभए पनि यसो बहाना पार्न खिस्स त हाँसिदिनुहुन्छ। किन हाँसिदिनु? यसो नहाँसिकन गयो, अलिकति खाटिटी भएर बस्यो भन्छन् कि भन्ने त्यो छ नि त, सोही हिँसै छ कि छैन? त्यो नहुने भने त मुख बाङ्गिन्थेन नि त, भन्नुभयो। अहिले यी खाँबालाई हेर्दाखेरि ढुक्कै आफूलाई केही स्वादै छैन नि नै। यदि त्यहाँ अलिकति राम्रो चित्रकार भएदेखि कति राम्रो भनेर तानिन्थ्यो, केही पनि चित्र आकार पनि छैन, साधारण हो भने कसैलाई त्यो तानिने पनि हुन्न नि। यो खाँबो यहाँ किन भयो भनेर रिस उठ्ने पनि हुँदैन नि त नै। हो त्यस्तै तपाईँ हामीले अहिले देख्दाखेरि सुन्दाखेरि जे जे आरोमा ठोकिन्छन् त्यस्तै उपेक्षामा बस्नुहोस्। लोभ पनि नआओस्, द्वेष पनि नआओस्, मोह पनि नआओस्। योगीहरू कुरो बुझ्नुभयो भन्दा अप्ठ्यारो छ होला।
छैन।
मालुक्य पुत्रले ए अप्ठ्यारो त होइन, नजान्ने भन्ने त होइन, जानिन्छ, नसकिने भन्ने पनि होइन, सकिन्छ। ती श्रामणले फलाम जस्तोलाई त बङ्ग्याएर घाँस काट्ने बनाउँदा हुन्छ भनेर हिम्मत आएर त्यहाँबाट सारीपुत्रसँग बिदा भएर गएर ध्यान बसेका। अनि श्रामणले जे जे भन्छन् त्यहीँ त्यहीँ पो दान भइरहेको हुन्छ, उनको पुण्य नि फेरि। अनि फेरि हुन परेको त्यो दिन, हुन त अब सारीपुत्रलाई त अब धेरैले अब भगवानका अग्रश्रावक, धर्मका सेनापति सारीपुत्र, प्रज्ञामा यत अग्र हुनुभएको। अब सारीपुत्र भन्ने बित्तिकै एकैछिन त बिहार लिइदिनुहोस् भन्थे, मेरो घरमा यसो पाइला पारिदिनुहोस् भन्छन् नि। अनि उसको घरमा पाइला पारिदियो, अलिकति पानी तक भए पनि पिएर गइदिनुहोस्, मेरो थोरै दानलाई स्वीकार दिनुहोस्। अर्को घरले त्यो दिन त अल्मलाउने घर धेरै भएछन्। अनि श्रामणेले आचरण गर्दा गर्दै गर्दा गर्दै त्यहाँबाट कोसिस गरेर श्रोतापन्न, सकृतगामी, अनागामीमा पुगिसके। अनि दिउँसो 12 कट्ने बेला भयो। त्यो जमानामा घडी थिएन, सूर्यको गति हेरेर अनुमान लगाउन पर्थ्यो। सूर्यको गति मध्यमसम्म भोजन ग्रहण गर्नुहुन्छ। सूर्यको गति पश्चिमतिर ढल्किसक्यो भनेपछि त्यो विकाल भयो। अनि सूर्यको गति नढल्किनको लागि सूर्यदेवले पनि गति रोकिदिएका छन्। त्यो दिन सूर्यदेवले पनि गति रोकिदिएका छन्। सारीपुत्रलाई फेरि दानीदाताहरूले अल्मलाइदिएका छन्, तर ती दानीदाताले जानेर अल्मलाएका चाहिँ होइनन्।
त्यो जुट्न गएको नि त त्यो श्रामणेको पुण्यले गर्दा। अनि आउनलाई अबेर भयो। यसो सूर्य हेर्दाखेरि ठिकै छ समय हो, उता सूर्यको गति रोकिदिएका छन् नि त, ठिकै छ भनेर। अनि सारीपुत्र आउनुभयो। उनी चाहिँ अनागामीबाट अरहन्त मार्गतिर ढल्किँदैछन्, अनागामी पुगिसके, अरहन्त हुन सके छैनन्। अब सारीपुत्र यदि गएर श्रामणे ढोका ढप्काएर बसेछन्, ढोका ढकढक ढकढकाउन श्रामणे भन्नुभयो भने अब गुरुले बोलाएपछि चेला त उठ्नै पर्यो। जुरुक्क उठे भन्ने बित्तिकै अनागामीमा रोकिने भयो ज्ञान, अरहन्तमा पुग्ने ज्ञान रोकिने भयो। अनि देवताहरूले पनि सारीपुत्रलाई रोक्ने क्षमता कसैको भएन। अरू अरू भन्तेहरू आउँदाखेरि देवताहरूले अनेक रूप धारण गरेर रोक्थे, सारीपुत्रलाई चाहिँ कसैले पनि रोक्ने हिम्मतै गरेनन् देवताहरूले पनि। जब देवताहरूले हिम्मत गरेनन्, भगवानले देख्नुभयो ज्ञानले, ए सारीपुत्रलाई कसैले पनि रोकेनन्, उनी पनि अनागामीबाट माथि पुग्न सके छैनन्, भगवानले देख्नुभयो। तर सारीपुत्रले त त्यो मनन गरेर हेर्नुभएको छैन नि त, मेरा श्रामणे कति भोकायो होला, उनले खोजे जस्तै चिज आज त मिल्यो भनेर आउनुभएको छ। उहाँले पनि यसो अलिकति अभिज्ञान मनन गरेर हेर्नुभएको त देख्नुहुन्थ्यो नि, तर उहाँले अभिज्ञान मनन गरेर हेर्नुभएको छैन, सधैँको चाहिँ साधारण हिसाबले आउनुभएको छ। देवताले पनि रोक्न नसक्दाखेरि अनि भगवान स्वयं नआइदिइ भएन। ल हेर्नुहोस् है, त्यो श्रामणको प्रभाव। एउटाको समाधिमा बाधा हुन्छ कि भन्ने विषय आउँदाखेरि देवताहरूको केही सिप नलाग्दा भगवान आएर त्यो बाधाबाट बचाइदिनुहुन्छ। त्यही भएर बाधाबाट बचाइदिनु मामुली कुरा हो होइन नि त। त्यही भएर योगीहरू पनि एक आपुसमा नबोल्नु भनेको आफ्नो बोलीले उसलाई पनि बाधा पर्दैन, उसको बोलीले आफूलाई पनि बाधा पर्दैन। आफू नबोलिदिएपछि कसैलाई बाधा गरियो त? गरिएन नि त। त्यही भएर मौनमा रहनु भनेको। तर योगीहरूले त कुरो बुझ्नुहुन्छ। एकपालि भनेपछि 7 दिनसम्म भन्न पर्छ होला। अहिलेका यहाँ योगीहरूलाई एकपालि भनेपछि 7 दिनसम्म भन्न पर्छ होला? पर्दैन, बुझ्नुहुन्छ नि। मौनम आचरण गर्ने वही अवसरहरूले पनि बुझ्नु भएको छ। अब यहीँ नजिकै हुँदाखेरि त्यहाँ यताउता बनाउने ठाउँ वही अवसरहरूलाई पनि योपालि चाहिँ अलि होसियारी नै बनाउने जस्तो छ यो परिस्थितिले। ए हामी यहाँ नजिकैमा छौँ, यहाँ ध्यान बस्दै हुनुहुन्छ, बोली ठिक्क बोल्नुपर्छ, सबैलाई मधुरो बोल्नको लागि अभ्यास हुने भयो, बुझ्नुहुन्छ नि वही अवसरहरूले पनि। अहिले त भगवान् स्वयं आएर रोक्नुभयो सारीपुत्रलाई। अनि ठ्याक्कै भगवान् आइपुग्नु भयो, ए सारीपुत्र आज त निकै अबेरमा आइपुग्यौ त, किन अल्मल्यौ? भगवान्ले सोधेपछि त अब उम्मेर जवाब दिन पर्यो नि, नभए कसैले रोकेका थिएनन्। अनि त्यहाँ भगवान् आज धेरै घरमा अल्मलायो मलाई, अब यहाँ पनि एकछिन बिहार लिइदिनुहोस् भने। ए आज कुन कुन ठाउँ गयो, के के उता उता कुरो सोधेर सारीपुत्र अल्मलाइदिनुहुन्छ। एकापट्टिबाट सारीपुत्रलाई अल्मलाइदिनु भएको छ, अर्कोपट्टिबाट श्रामणेलाई ज्ञानले हेर्दै हुनुहुन्छ। अनि गर्दा गर्दै श्रामणे अब मार्ग ज्ञान फल ज्ञान सम्पूर्ण सिद्धि गरेर अरहन्त मार्ग ज्ञान अरहन्त फल ज्ञानमा पुग्दाखेरि ए त्यसो भए श्रामणे भोकायो होला, लौ लौ जाऊ जाऊ बल्ल भगवान्ले। अनि त्यहाँबाट सारीपुत्रलाई बिदा गर्नुभयो, भगवान् पनि आफ्नो बाटो जानुभयो। अनि सारीपुत्रले पात्रो ल्याएर श्रामणे तिमीले जे जे भनेको थियौ त्यही त्यही आइपुग्यो, तिम्रो पुण्य पारमीले। हुन्छ भन्थे, म ढुक्कले लिम्ला नि। त्यो बेला त अनुहारै अर्कै छ, बोली पनि पहिलाको जस्तो होइन। पहिला त बाङ्गेको हँस्या देख्दा पनि सोधेकै छन्, त्यो पानीको नालो देख्दा पनि सोधेकै छन्। जसलाई जसलाई त्यतिको सोध्ने भने अनि त्यति पनि जान्दैन भन्दा कराउँथे नि। अब साना केटाकेटी 7 वर्षका भन्दाखेरि घरिघरि निधि खुदी लाउँदाखेरि कतिपय व्यक्ति धैर्य धारण गर्न सक्दैनन् नि, सैसेरे हुन्न नि।
तर सारीपुत्र त सधैँ धैर्य नै हुनुहुन्छ। अनि त्यस्ता बोलीका चकचके व्यक्ति त्यो दिन त श्रामणलाई मनपर्दो आहार आएको छ भन्दाखेरि पनि त्यो खानामा आसक्त पनि छैन, तानिने पनि छैन। भन्ते पाल्नु भयो, आइपुग्नु भयो, हुन्छ भन्दाखेरि राम्रो उनको अरहन्तको इन्द्रियमा छन्। अनि सारीपुत्र भने श्रामणलाई के भयो, पहिला त यस्ता होइनन् भनेर राम्रो ज्ञानले हेर्दाखेरि त ए काम भ्याएछन्। त्यस्तो केही नभएकालाई त जस्तो बनाउँछु भने पनि हुन्छ भने यो मनलाई किन हुन्न र भनेर हिम्मत भएको नि त। योगीहरूलाई पनि हिम्मत छ कि छैन होला? छ नि। त्यो मालुक्य पुत्र 80 वर्षका बुढा मान्छे पनि केहीमा पनि नतानिनु, द्वेष पनि नहुनु भन्दाखेरि कुनै चिज देख्दा, सुन्दा, खाँदा, बस्दा, हिँड्दा केहीमा पनि नतानिनु, लोभमा बाट पनि नतानिनु, द्वेषबाट पनि नतानिनु, मोह पनि नहुनु भन्दा होस त बहुत जरुरी रहेछ थाहा भएर त्यहाँबाट उनी होसमा बस्न थाले। सतीपठान गरे अनि हेर्दाखेरि पनि होसले देखे भयो, देखेमै रोकिने। जस्तै अब यो भित्तालाई देख्यो भने त्यो भित्तालाई तपाईँ हामीले कति के भनेर तानिन्छ, देखियो सकियो नि त होइन। त्यस्तै सबै चिज राम्रो झलक भन्नेलाई पनि देखियो भयो, अब कति राम्रो नि त्यता नजाने। अब कति राम्रो भनिसक्दा मन तान्यो कि तानिएन? आँखाले अब रूप ठोक्यो देख्यो, त्यतिमै अडिनु। शब्द ठोक्यो सुन्यो भयो, के भनेको के किन भनेको त्यता नजाने, जे जे हुन्छ त्यहीँ त्यतिमै रोकिनु। अनि त्यो शब्द सुन्यो छैन, देख्यो बिग्रियो, गन्ध ठोक्यो गन्ध जानेको मन भयो बिग्रियो, सबै यतिबाटै काटिदिने भन्नुभयो नि। त्यहाँबाट टुसा पलाउन नदिने, लोभका, द्वेषका, मोहका। अनि त्यो कुरो बुझ्नुभयो र उहाँ हिँड्दा बस्दा खाँदाखेरि पनि मुखमा ल्याए खाए, चबाए, निले, मिठो नमिठो त्यता अब नजाने, बाँच्नको लागि हो नि त, ओहिरो खनाइदिने हो। अनि त्यहाँबाट खाँदाखेरि पनि अनि सुत्दाखेरि पनि अरू फाल्टु कल्पना छैन, सुत्दाखेरि पनि ठ्याक्कै होसमा। जब त्यसरी आचरण गर्दै जानुभएको ती 80 वर्षको उमेरमा पनि अरहन्त हुन्छन्, बुझ्नुभयो नि। गर्दाखेरि समय ढिलाएको त होइन त, हो, समय ढिलाएको होइन, तर हिम्मत भएन भने चाहिँ उमेर कलिलै भए पनि हिम्मत नभएको व्यक्ति कामै लाग्दैन, उमेर छिप्पेको भए पनि हिम्मत छैन भने कामै लाग्दैन। हिम्मत राम्रो भएको व्यक्ति कलिलो होस् या छिप्पेको होस्, हिम्मत राम्रो भएको व्यक्तिले गर्न सक्छ। त्यसो हुँदा योगीहरूमा हिम्मत छ कि छैन? छ नि। अब आफ्नो जन्म लिएको देश, जन्म लिएको गाउँ ठाउँ सबै छोडेर एउटा देशै काटेर आएर कमाइ गर्ने त्यत्रो हिम्मत होला व्यक्ति, यति मामुली कुरालाई त हिम्मत त हार्नुहुन्न नि। हार्नुहुन्छ त? नहार्नु होला। त्यसो हुँदा 7 दिनसम्म कटिबद्ध नियममा बसेर यही 7 दिनभित्रैमै तल्लो पनि स्रोतोपन्न ज्ञान प्राप्त गरेरै छोड्छु भन्ने हिम्मत राखेर कोसिस गर्नुहोला भन्दै मेरो देशनालाई यही नै समाप्त गर्दछु।